नमस्कार। मुक्तिनाथ मन्दिरको धार्मिक, सांस्कृतिक, ऐतिहासिक विषयवस्तुको बारेमा प्रश्न पार्नका निम्ति आज उपस्थित भइसकेको छु म ज्याेतिषाचार्य। मुक्तिनाथ मन्दिरका धार्मिक, सांस्कृतिक, ऐतिहासिक विषयवस्तुहरू के कस्ता रहेका छन्, मुक्तिनाथ भगवानको दर्शन गर्नका लागि के कस्ता मार्ग हुँदै हामी अगाडि बढ्नु पर्दछ र मुक्तिनाथ भगवानको धार्मिक महिमा के रहेको छ, यसैगरी कालीगण्डकी लगायत मुक्ति क्षेत्रको महिमा, शालग्रामको महिमा आजको यस विशेष कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। मुक्तिका नाथ मुक्तिनाथ अर्थात् यो संसारी भवाटवीबाट मुक्ति दिलाउने परमेश्वर नै मुक्तिनाथ हुन्, जसको क्षेत्रलाई मुक्ति क्षेत्र भनिन्छ, जुन नेपालको गण्डकी प्रदेश अन्तर्गत हिमाल पारीको मुस्ताङ जिल्लामा अवस्थित रहेको छ। यही क्षेत्रमा भगवान मुक्तिनाथको मन्दिर विराजमान पाइन्छ। समुद्र सतहदेखि 3710 मिटरको उचाइ रहेको यो मन्दिर हिन्दू तथा बौद्ध मार्गीहरूको एक महत्त्वपूर्ण तीर्थस्थल हो। मन्दिर छेउमा 108 धारा, ज्वालामाई मन्दिर, शिवालय र गुम्बाहरू पनि रहेका छन्। कालीगण्डकी नदीको नजिकै पर्ने मुक्तिनाथ मन्दिरको स्थापना मध्यकालका जुम्लाका राजाले गराएको मानिन्छ। अहिलेको मन्दिर भने विक्रम सम्वत 1871 सालमा शाह राजाहरूले बनाउन लगाएका हुन्। मुक्तिनाथ मन्दिरमा हिन्दू ब्राह्मणले नित्य पूजा आजा गर्ने र बौद्ध झुमाहरूले प्रसाद वितरण गर्ने चलन रहेको छ। तसर्थ मुक्तिनाथ हिन्दू र बौद्ध मार्गी दुवैको आस्थाको केन्द्रबिन्दु रहेको छ। मुक्तिनाथ मन्दिरमा धातुको मुक्तिनाथको मूर्ति विराजमान पाइन्छ। हिन्दू विष्णु भगवानका रूपमा र बौद्ध बुद्ध अवतारका रूपमा मुक्तिनाथ भगवानलाई पूजा गर्दछन्। यसका साथै लक्ष्मी, सरस्वती र गरुडका मूर्तिहरू पनि त्यहाँ विराजमान रहेका छन्। बौद्ध मार्गीहरू यहाँको ज्वालालाई अवलोकितेश्वरका रूपमा मान्ने गर्दछन्। मुक्तिनाथ क्षेत्र अति प्राचीन भए पनि यसको ख्याति भने ईसाको 13औं 14औं शताब्दीदेखि मात्र बढ्न थालेको हो। यसका लागि विक्रम सम्वत 1955 सालमा गुठी राखिएको प्रमाण पनि पाइन्छ। मुक्तिनाथ भेगमा जनै पूर्णिमा र कार्तिक पूर्णिमाका अवसरमा ठूलो मेला लाग्ने गर्दछ। मुक्तिनाथलाई हिन्दू धर्मावलम्बी भगवान विष्णु मान्दछन् भने बौद्ध मार्गी आर्यावलोकितेश्वर। यसैगरी बौद्ध धर्ममा भगवान शाक्यमुनि बुद्धको महापरिनिर्वाणपछि भविष्यका बुद्ध मैत्रेयले जन्म नलिउन्जेलको बीचको अवस्थामा लोकपालनको दायित्व पद्मपाणी बोधिसत्वलाई दिएको मानिन्छ। मुक्तिनाथ मन्दिर नेपालको मुस्ताङ जिल्लामा अवस्थित रहेको छ। 28 डिग्री 49 मिनेट उत्तरी अक्षांश र 83 डिग्री 52 मिनेट पूर्वी देशान्तरमा अवस्थित यो मन्दिर प्यागोडा शैलीमा निर्माण गरिएको छ। नेपालको गण्डकी प्रदेश अन्तर्गत मुस्ताङ जिल्लामा अवस्थित यो मन्दिर र वरपरको दृश्य अवलोकनका निम्ति अति नै रमणीय र मनमोहक मानिन्छ। देश विदेशका पर्यटकले यहाँको क्षेत्र सदा भरिभराउ रहने गर्दछ। धार्मिक आस्थाको केन्द्रका साथै प्राकृतिक भूबनावटले पनि यो क्षेत्र सबैको रोजाइमा परेको हो। विशेष गरी नेपालको उत्तर दिशामा हिमालय पर्दछन्, तर यो क्षेत्रबाट दक्षिण दिशामा पनि सुन्दर हिमालयको दृश्य अवलोकन गर्न सकिन्छ। दक्षिणतर्फको धौलागिरी हिमाल र उत्तरतर्फका नीलगिरी र थोराङ लापास श्रृङ्खलाले पर्यटकलाई निकै लोभ्याउने गर्दछन्। गण्डकीको प्रादुर्भाव विष्णु भगवानको गण्डस्थलबाट भएको हो। प्राचीन कालमा भगवान विष्णु लोकको हित गर्ने उद्देश्यले देवताको वासस्थान हिमालयमा तपस्या गर्न जानुभयो। तपस्या गरेको धेरै समय बितेपछि उक्त स्थल लगायत सर्वत्र अत्यन्त तेज प्रकट भयो। सबै चराचर जगत सन्तप्त हुन लागे। सो तेजको गर्मीबाट भगवानका गण्डस्थलमा पसिना आए, जसबाट समस्त लोकको पाप नाश गर्ने गण्डकी नदीको प्रादुर्भाव भएको हो।
गण्डकीलाई तीर्थमध्ये पनि परम तीर्थ मानिएको छ। भागीरथी गंगा बाहेक अन्य कुनै नदी गण्डकी समान छैनन्। काली गण्डकीलाई सबै नदीभन्दा श्रेष्ठ मानिएको छ। साक्षात् भगवती गौरीको पसिनाबाट काली गण्डकीको उत्पत्ति भएको हो भन्ने कुरा श्री स्कन्द पुराणको हिमवत खण्डमा बताइएको छ। काली गण्डकीमा स्नान गर्नाले मात्र पनि सम्पूर्ण पापहरू नष्ट हुन्छन् भनेर स्कन्द पुराणमा यसरी बताइएको छ। तस्यां च स्नानमात्रेण सर्वपाप विवर्जितः कैवल्यं प्राप्यते ज्ञानात् जप होमार्चनैर्मुने। अर्थात् काली गण्डकी क्षेत्रमा स्नान मात्र गर्नाले पनि सम्पूर्ण पापहरू नाश हुने गर्दछन्। यसैगरी मुक्ति चाहनेका निम्ति पनि काली गण्डकीको स्नान परम पवित्र रहने कुरा श्री स्कन्द पुराणमा बताइएको छ। काली गण्डकी क्षेत्रमा जप, हवन, देवार्चन गर्नाले पनि सम्पूर्ण पापहरूबाट निवृत्त भई मुक्ति प्राप्त हुने कुरा बताइएको छ। विशेष गरी एकादशी, आइतबार, शुक्ल पक्ष र माघ महिनामा स्नान गर्नाले अन्य तीर्थ भन्दा करोडौं गुणा फल प्राप्त हुने कुरा श्री स्कन्द पुराणमा बताइएको छ। मुक्तिधारा र काली गण्डकीको सङ्गम स्थल अर्थात् कागबेनीको जललाई अझ उत्तम तीर्थ जल भनेर बताइएको छ। अर्थात् जुन तीर्थको जल देवतालाई पनि आवश्यक पर्ने गर्दछ, अर्थात् देवताले पनि उक्त तीर्थ जल चाहन्छन्, माग गर्दछन् भन्ने कुरा स्कन्द पुराणमा यसरी बताइएको छ। मुक्तिधारा च कृष्णाभा तयोश्च सङ्गमे जलम सर्वतीर्थोत्तमं विद्धि देवलोकैश्च वाञ्छितम्। अर्थात् देवताहरूले पनि मुक्तिनाथ अर्थात् कागबेनीको तीर्थको जललाई देवताहरूले पनि इच्छा गरिरहेका हुन्छन्, चाहिरहेका हुन्छन्। आज पनि कृष्ण गण्डकीमा भगवान शिवजीको कृपाद्वारा समस्त देवी देवता निवास गर्दछन् भन्ने कुरा श्री स्कन्द पुराणमै बताइएको छ। अब चर्चा गरौँ मुक्ति क्षेत्रमा श्राद्ध किन गरिन्छ, अर्थात् कागबेनीमा तीर्थ श्राद्ध गर्नुको कारण के हो। परम पवित्र पावन मुक्ति क्षेत्र सर्वकल्याणकारी रहेको पाइन्छ। पितृ उद्धारका निम्ति पनि यो स्थान परम पवित्र मानिएको छ। यहाँ गरिएको तीर्थ श्राद्धले समस्त पितृले तृप्ति प्राप्त गर्नुका साथसाथै 100 दिव्य वर्षसम्म स्वर्गको भोग गर्न पाउँदछन् भनेर स्कन्द पुराणको हिमवत खण्डमा उल्लेख गरिएको छ। गयामा गरेको श्राद्धभन्दा 100 गुणा बढी फल दिनेवाला श्राद्ध काली गण्डकीको तीरमा अर्थात् कागबेनीमा गरेको हुन्छ भन्ने कुरा पनि स्कन्द पुराणमै उल्लेख गरिएको छ। अतः पितृमुक्तिका निम्ति पनि मुक्ति क्षेत्र उत्तम फलदायी मानिन्छ। अब चर्चा गरौँ मुक्ति क्षेत्रको प्राकृतिक सौन्दर्यका बारेमा। वरिपरि हिम श्रृङ्खलाले घेरिएको अग्ला अग्ला तरेली डाँडाले प्राकृतिक रूपमा पनि मुक्ति क्षेत्रलाई सजीसजाउ बनाएको पाइन्छ। अझ यही क्षेत्रमा हिउँ परेको समयमा त झनै मनमोहक दृश्य देख्न सकिन्छ। अन्य समयमा पनि यो क्षेत्र सुन्दर नै रहने गर्दछ। हिमालको फेदीबाट बगेका पवित्र नदीले यस क्षेत्रलाई थप आकर्षक बनाएका छन्। उच्च हिमाली क्षेत्रमा पाइने वनस्पतिले यस क्षेत्रलाई अझ सुन्दर र सभ्य बनाएका छन्। अझ भनौँ, यो क्षेत्र प्रकृतिको वरदान नै हो। चिसो चिसो हावासँगै घामका कलकलाउँदा रोशनी सर्लक्क छाएपछिको प्राकृतिक छटा अझ अनुपम लाग्छ। हरेक पर्यटक र हरेक तीर्थालु यस क्षेत्रमा पुगेपछि प्रसन्न मुद्रामा देखिन्छन्। तपाईलाई पनि यस क्षेत्रले फरक रोमाञ्चित अनुभूति गराउनेछ। अब चर्चा गरौँ मुक्तिनाथ क्षेत्र कसरी पुग्न सकिन्छ, अर्थात् मुक्तिनाथ दर्शन गर्ने जाने बाटो के कस्तो रहेको छ। सडक मार्गबाट जाने तीर्थालुका लागि बेनी, जोमसोम, कागबेनी हुँदै मुक्तिनाथ पुग्न सकिन्छ। हवाई मार्गबाट जानेका निम्ति पोखराबाट 20-25 मिनटको दूरीमा जोमसोम एयरपोर्ट रहेको छ। बेनीसम्मको बाटो फराकिलो हुनुका साथै केही स्थानमा पक्की पनि रहेको छ। बेनीदेखि कागबेनीसम्म भने हाल कच्ची सडक मार्ग रहेको छ। कालीगण्डकीको गल्छी हुँदै रमाइला परिदृश्यसँगै मुक्तिनाथको यात्रा तय गर्न सकिन्छ। कागबेनीदेखि मुक्तिनाथ मन्दिरसम्मको सडक कालोपत्रे गरिएको छ। काठमाडौँबाट करिब 400 किलोमिटरको दूरीमा मुक्तिनाथ मन्दिर अवस्थित रहेको छ। एक दशक अघिसम्म मुक्तिनाथमा दर्शन गर्नका लागि तीर्थालु धेरै दिनसम्म पैदल हिँडेर पुग्ने गर्दथे। अहिले बन्दै गरेको बेनी जोमसोम कोरोला कालीगण्डकी करिडोर आयोजना सम्पन्न भएपछि भने तीर्थालुका लागि सबैभन्दा सहज हुन पुगेको छ। अर्कोतर्फ पर्वत र कास्कीको सिमानामा पर्ने बिरेठाँटीबाट मुक्तिनाथसम्म विश्वकै सबैभन्दा लामो केबल कार निर्माणका लागि पनि सम्भाव्यता अध्ययन भइरहेको छ। देवभूमि मुक्ति क्षेत्रको महिमा अपरम्पार रहेको छ। साक्षात् ब्रह्मा, विष्णु र महेशले तपस्या गरेको यज्ञ यागादि सम्पन्न गरी पावन बनाएको यो धाम सबैको मुक्ति दिने तीर्थस्थल हो। प्राकृतिक दृष्टिले पनि रमणीय र मनमोहक यो क्षेत्र आफूमै परिपूर्ण छ। धार्मिक दृष्टिले पनि यसलाई साक्षात् मुक्ति क्षेत्र बताइएको छ, जहाँको स्पर्श मात्रले पनि मुक्ति मिल्ने शास्त्रमा फलश्रुति पाइन्छ। मुक्तिनाथको महिमा जति देखिन्छ त्यति वर्णन गर्न सकिँदैन, त्यसैले प्रत्यक्ष दर्शन गर्नु नै मुक्तिदायी रहनेछ। आजका लागि मुक्तिनाथ दर्शन विशेष कार्यक्रम यति नै। तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। आज भने मुक्तिनाथ दर्शन विशेष कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।